नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सत्तारूढ रासपाभित्र मन्त्री र सांसदबीच देखिएको घोचपेच अन्त्य गर्न सभापति रवि लामिछानेले सक्रियता लिएका छन्। सत्तासीन दलका सांसद र मन्त्रीबीचको असमझदारी प्रतिपक्षी दलहरूलाई विरोधका लागि उपयुक्त मसला भए पनि यसले आम नागरिकमा भने निराशा सृजना गर्छ। रासपालाई यति ठूलो जनमत झैझगडा गर्न र आपसी कलहमा फस्नलाई नागरिकले दिएका होइनन्। त्यसैले ठूलो दलको सभापतिको हैसियतमा लामिछानेले लिएको पहल सकारात्मक छ। संसदमा सांसदहरूले बोल्ने भाषा, सार्वजनिक गतिविधि मर्यादित हुनैपर्छ। यसको ख्याल नगर्ने परिपाटी रासपा सांसदहरूका लागि बढी नै देखिँदै आएको छ। प्रश्न सोध्नेसँग जङ्गिने, कारबाहीको धम्की दिने र मेयर नै सरुवा गरिदिने जस्ता अर्थ न बर्थका अभिव्यक्तिहरू रासपा सांसदहरूबाट आउँदा यसको प्रत्यक्ष असर पार्टीलाई नै परेको थियो। यद्यपि सरकारमाथि सत्तारूढ दलकै सांसद भएको नाताले केही प्रश्न गर्न मिल्दैन भन्ने होइन। सांसदहरू जनप्रतिनिधि भएकाले सरकारका काम कारबाहीप्रति उनीहरूको तीक्ष्ण नजर हुनैपर्छ। आलोचना गर्न सक्नुपर्छ, तर त्यसका लागि तथ्यमा आधारित र समाधानमुखी पनि हुनुपर्छ। यो नै लोकतन्त्रको साँचो अभ्यास हो। तर विविध पृष्ठभूमिबाट आएका र उति लामो राजनीतिक संस्कार विकास भई नसकेका सांसदहरूलाई रासपाले संसदीय दलको विधान नै संशोधन गरेर कडाई गर्न खोज्नु जायज नै छ। नयाँ राजनीतिक शक्तिका रूपमा संसदमा आएको रासपाले पुराना दलभन्दा फरक संसदीय संस्कार स्थापित गर्ने दावी गरेको अवस्थामा सांसदहरूको आचरण र भूमिका अन्य दलको भन्दा बढी जनताको निगरानीमा छ। त्यसैले सभापति लामिछानेले परिपक्व व्यवहार देखाएका छन्। उनको सक्रियताको सफलता अब सांसद तथा मन्त्रीको व्यवहारमा देखिने परिवर्तनले निर्धारण गर्नेछ। अब न्यूज 8 हेडलाइन्स। मन्त्री र सांसदलाई ट्र्याकमा ल्याउने रविको अर्थपूर्ण सक्रियता, गतिविधिमा कडाईका साथै सांसदलाई कस्ने रणनीति, आफ्नै शैलीका बालेन्द्रको व्यवस्था भने उदेक लाग्दो।
कसैको विषयमा केही छ कि भनेर हामीले आन्तरिक छलफलहरू गऱ्यौँ ताकि संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ।
प्रतिनिधि सभामा एमाले संसदीय दलका नेता बादल उत्तेजक अभिव्यक्तिको अग्रपंक्तिमा, सरकारमाथिको सटीक प्रहारमा जोड, पुष्टि नभएका राजनीतिक विषयमा ध्यान दिन आवश्यक।
भोका जनताले घाँस माग्छन्, यो सरकारले तातो गोली दिन्छ। गरिब जनताले बास माग्छन्।
कर्णालीमा मंगलबहादुर शाही र सुदूरपश्चिममा नेकपाका खगराज भट्टले पाए विश्वासको मत। बागमतीमा एमालेका किरण थापालाई राप्रपाको साथ, सरकारमा जाने नजाने विषयले राप्रपामा विवाद।
बागमती प्रदेश सरकार बनाउने सन्दर्भमा आज हामीले नेकपा एमाले।
उमेर हद लगाएर राष्ट्रिय अनुसन्धान विभागले आफू मातहत ल्याउँदै प्रधानमन्त्री बालेन्द्र शाह सचिवालय गृह कार्यमा व्यस्त, IT एजेन्डादेखि सयौं कर्मचारी हटाउने तयारी तीव्र। र अन्तर्राष्ट्रिय फौजदारी अदालत विरुद्ध अमेरिका रणनीतिक रूपमै सक्रिय, अध्यक्षमाथिको प्रतिबन्धलाई पुष्टि गर्न अदालतले अमेरिका विरुद्ध कानुनी लडाई छेडेको आरोप, अन्तर्राष्ट्रिय कानुनको उपादेयता सङ्कटमा। हामी निरन्तर न्युजमा छौँ। रासपाले अभूतपूर्व जनमतका साथ सरकारको नेतृत्व गरिरहेको छ, तर रासपा सांसदको प्रस्तुति र शैलीले नागरिक आजित बनेका छन्। संसदमा सांसदहरूले खेल्ने भूमिका निकै कच्चा मात्रै होइन, गैर जिम्मेवार छन्। यसले झण्डै 2/3 जनमतको अवमूल्यन भएको पनि विश्लेषण भइरहेका छन्। रासपा चौतर्फी आलोचनाको तारोमा परेपछि सभापति रवि लामिछानेले सक्रियता बढाएका छन्। थप चर्चा गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री र सांसदको भूमिकालाई लिएर चौतर्फी प्रश्न उठिरहेका छन्। मन्त्रीको कार्यशैली र सांसदले संसदमा खेल्ने भूमिका निकै कच्चा देखिनु त्यसको मुख्य कारण हो। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको बिरामी पर्दा सेनाको हेलिकप्टर प्रयोगदेखि संसदमा आशिका तामाङको उदण्ड शैली उदाहरण हुन्। सुरुमा त्यो हेरौँ।
मान्य सदस्य आशिका तामाङलाई सभाको मर्यादामा रहन म निर्देशन दिन्छु।
अरू त अरू प्रतिनिधि सभाको साउन 26 को बैठकमा गणपूरक संख्या 69 नपुग्दा खानी तथा खनिज पदार्थ विधेयकमाथिको विचार गरियोस् भन्ने प्रस्तावको निर्णय हुन सकेको थिएन, जबकि रासोपाकै 182 सांसद छन्। अझ सामाजिक सञ्जाल र सार्वजनिक स्थानमा रासोपा सांसदले देखाउने हरकतले त जनता आजित छन्। रासोपा मन्त्री र सांसदको शैलीलाई लिएर सर्वत्र आलोचना चुलिएपछि सभापति रवि लामिछाने सक्रिय बनेका छन्। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको दलको बैठकमा सभापति रवि लामिछानेले मन्त्री र सांसदलाई क्लास नै दिए। संसदीय दलको कार्यकक्षमा बसेको बैठकमा प्रधानमन्त्री तथा संसदीय दलका नेता बालेन्द्र शाह बालेन र पूर्वाधार मन्त्री सुनिल लम्साल बाहेक सबै मन्त्रीको उपस्थिति देखिन्थ्यो। सांसदहरूको पनि बाक्लै सहभागिता रह्यो। बैठकमा सभापति रविले संसदमा खेल्ने भूमिका, सरकारको काम, चुनाव ताका जनतासँग गरेको बाचा र मर्यादाबारे ब्रिफिङ गरेका छन्। यो बैठकले सांसदहरूमा देखिएको अन्यलता र मन्त्रीमा देखिएको बेचैनीलाई मत्थर पार्ने विश्वास गरिएको छ। जति प्रशिक्षण दिँदा पनि पुग्दैन किन? यसअघि नवनिर्वाचित सांसद भनेर दुई दुई पटक प्रशिक्षण नदिएको होइन। पहिलो पटक गत वर्ष चैत 3 र 4 गते ललितपुरको ग्वारको स्थित होटल टुलिपमा दिइएको थियो, जहाँ सांसदको काम, कर्तव्य, अधिकार, संसदीय अभ्यास र पार्टीका निजी जस्ता विषय प्रमुख थिए। दोस्रो पटक वैशाख 26 र 27 गते नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेज जाउलाखेल ललितपुरमा भएको थियो। दुई दुई पटक प्रशिक्षण दिँदा पनि रासोपा सांसदहरूको व्यवहार कच्चा र अपरिपक्व देखिनु पार्टी नेतृत्वकै लागि हैरानी खेप्नु परेको छ। अझ यतिले नपुगेर तेस्रो पटक प्रशिक्षण दिने रासोपाको तयारी छ। एकतर्फ प्रशिक्षणको नाममा फन्डा मचाउने, अर्कोतिर व्यवहार परिवर्तन नहुनुले रासोपाको प्रशिक्षण शैलीमाथि नै प्रश्न चिन्ह गर्नु परेको छ। अनेकौं जुक्ति। उसो त रासोपाले सांसदहरूलाई नियममा बाँध्न विभिन्न उपाय अपनाउने गरेको छ। सांसदहरू संसद बैठकमा उपस्थित हुन नसके अनुपस्थिति फारम भर्नुपर्ने निर्देशन नै जारी गरिएको छ। यसरी सांसदहरू गैरजिम्मेवार बन्न थालेपछि रासोपा नेतृत्वले विभिन्न उपाय अपनाउन थालेको हो। रासोपाले संसदीय दलको विधान संशोधनका लागि कार्यदल नै बनाएर लागि पर्ने निर्णय गरेको छ। बुधबार बसेको दलको बैठकले मुख्य सचेतकको संयोजकत्वमा कार्यदल नै बनाएको हो। कार्यदललाई 7 दिनको समयसीमा दिइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान 2083लाई आवश्यकता अनुसार संशोधन गर्नको लागि संशोधन कार्यदल मुख्य सचेतकको संयोजकत्वमा बनेको छ र उक्त कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर आगामी दिनमा सांसदहरूलाई सदनमा उपस्थिति हुँदै गर्दाखेरि कम्तीमा सदनको मर्यादा।
रासोपाभित्र विवाद, उकोस मुकोसकै अवस्था। जनताले झन्डै 2/3 अभूतपूर्व जनमत दिएका छन्। रासोपाले कुनै बहानाबाजी गर्ने छुट छैन, तर पार्टीभित्र अन्तर्द्वन्द्वले प्रधानमन्त्री बालेन र सभापति रविबीच दूरी बढेको बताइन्छ। रासोपा सांसदहरूले संसदमा खेल्ने भूमिकाले पनि रवि र बालेन फ्याक्टर छुट्टिएकै देखिन्छ। बालेन पक्ष मौन हुँदा रवि पक्ष सरकारको चर्को आलोचनामा उत्रिने गरेका छन्। पार्टीभित्रकै विवादका कारण सरकारले राम्रो काम गर्न नसकेको विश्लेषण पनि भइरहेका छन्। विवादबारे कुनै सार्वजनिक बहस नभए पनि संसद र पार्टी कार्यमा देखिएको अन्यलताले त्यो देखाउँछ पनि। भन्नलाई त सभापति रवि लामिछानेले पार्टीमा कुनै गुट नरहेको दावी गर्छन्।
संसदमा हामी जसरी प्रस्तुत भइरहेका छौँ त्यो संसदमा प्रस्तुत हुने विषय, त्यहाँको प्रस्तुति, यी सबै विषयहरूमा अलि कता कता आम नागरिक तहबाट पनि प्रश्नहरू आइरहेको, पार्टी पङ्क्तिले पनि अलिकति छलफल गर्नुपर्छ कि भनेर हामी सबै एउटै पेजमा त हुनु पऱ्यो नि त। त्यसले गर्दा त्यसलाई केही असन्तुष्टिहरू छन् कि सरकारका विषयलाई लिएर मन्त्रालय, मन्त्री या कसैको विषयमा केही छ कि भनेर हामीले आन्तरिक छलफलहरू गऱ्यौँ ताकि संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ।
गत वर्ष फागुन 21 को प्रतिनिधि सभा चुनावमा 182 सिटका साथ भारी जनमत पाएको रासोपा गरिया मर्को अवस्थामा छ, किनकि जनताले अभूतपूर्व जनमत दिएका छन्। सभ्य र भव्य भएर काम गर्नुको विकल्प छैन। तर पार्टीभित्रको असन्तुष्टि, सांसदहरूको भूमिका र अपरिपक्वताले जनता निराश बन्दै गएका छन्।
यसमा रासपा नेतृत्व, प्रधानमन्त्री, मन्त्री र सांसद बेलैमा जिम्मेवार बन्नु नै बुद्धिमानी होला, नभए भदौ 24 को उदाहरण ताजै छ।
प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउँदै संरचनात्मक फेरबदलको तयारी गरेका छन्। 30 वर्ष उमेर हद र 55 वर्ष सेवा अवधि लागू गर्ने योजनासँगै ठूलो संख्यामा कर्मचारी अवकाशमा जानेछन्। विभागमा करिब 100 IT दक्ष नयाँ एजेन्ट थप्ने र दरबन्दी 1000 मुनि छार्ने तयारी समेत भइरहेको छ। टिभी जर्नलिस्ट समीर जोशीको यो रिपोर्ट हेरौँ।
नेपालको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभाग अर्थात् राबीको क्षमता संरचना र प्रधानमन्त्री बालेन्द्र शाहले अघि बढाउन खोजेको पुनर्संरचना अहिले चर्चामा छ। राबीको जिम्मेवारी र क्षमतामाथि पटक पटक प्रश्न उठ्दै पनि आएको छ। कहिले सूचना सङ्कलनमा चुक्ने, कहिले रिपोर्टिङ सही नगर्ने आरोप राबीलाई लाग्दै आएको छ। यही कारण यसको संरचना पनि पटक पटक फेरिएको छ। पूर्ववर्ती सुशीला कार्की सरकारले गत मङ्सिर 5 गते राबीलाई प्रधानमन्त्री कार्यालयबाट गृह मन्त्रालयमा सारेको थियो, तर 6 महिना नपुग्दै फेरि प्रधानमन्त्री कार्यालयमै फर्काइएको छ। त्यसअघि केपी शर्मा ओलीले 2075 फागुन 16 गते राबीलाई प्रधानमन्त्री मातहत ल्याएका थिए। त्यसभन्दा अघि लामो समय राबी गृह मन्त्रालय अन्तर्गत रहेको थियो। राबीको कमजोरीको पछिल्लो उदाहरण हो जेनजी आन्दोलन। गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगका अनुसार राबीले बढीमा 5000 प्रदर्शनकारी आउन सक्ने रिपोर्ट उल्लेख गरेको थियो। त्यही रिपोर्टका आधारमा सुरक्षा योजना बनाइएको थियो, तर युवामा बढेको संस्थापन विरोधी भावना र आन्दोलनको वास्तविक आकारबारे विभागले पर्याप्त विश्लेषण नगरेको आयोगले औँलाएको छ। पटक पटकको असफलताका बावजुद स्रोत र लगानी बढाउनेतर्फ सरकारले ध्यान कम दिएको विज्ञहरूको टिप्पणी पनि छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले राबीको नियमावली संशोधन गरी 30 वर्ष उमेर हद र 55 वर्ष सेवावधि लागू गर्ने तयारी गरेका छन्। तर गृहबाट प्रधानमन्त्री कार्यालयमा पूर्ण रूपमा नफर्केकाले निर्णय भने भइसकेको छैन। यसमा प्रधानमन्त्रीका नीति, प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकालको टिमले काम गरिरहेको बताइन्छ। गत असार 15 गते संसदमा दर्ता भएको नेपाल विशेष सेवा ऐन 2042 को साबिक व्यवस्था जगाउने विधेयक साउन 25 गते प्रतिनिधि सभाबाट पारित भइसकेको छ। यसको उद्देश्य राबीलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर काम प्रभावकारी बनाउनु रहेको छ। यो व्यवस्था लागू भए मुख्य अनुसन्धान निर्देशक अर्थात् आइजी, 2 एआइजी, 8 डिआइजी र 8 एसएसपी बिदा हुनेछन्। अहिलेका अनुसन्धान निर्देशक किशोर श्रेष्ठ मुख्य अनुसन्धान निर्देशक बन्नेछन्। 12 एसएसपी मध्ये भूमि पाठक, पप्पू शर्मा पौडेल, टीका पोखरेल र टेकराज तिमेल्सना मात्र बाँकी रहनेछन्। श्रेष्ठपछि टेकराज तिमेल्सनाले नेतृत्व गर्ने अवसर पाउनेछन्। 10 एसपी, डिएसपी र सिपाहीबाट आएका करिब 50 इन्सपेक्टर तथा असाई पनि स्वत अवकाशमा जानेछन्। यति ठूलो कर्मचारी कटौतीपछि राष्ट्रिय मुद्दामा सूचना सङ्कलन गर्न आइटीमा दक्ष झन्डै 100 नयाँ एजेन्ट राख्ने र बजेट बढाउने तयारी भइरहेको बुझिएको छ। राबीको हालको 2265 दरबन्दीलाई 1000 भन्दा कममा झार्ने तयारीमा पनि सरकार जुटेको छ। बालेनको IT agent योजना पनि यस पुनर्संरचनाको सबैभन्दा महत्त्वपूर्ण पक्षमध्ये एक देखिन्छ। सुरक्षा विज्ञहरू राबी पहिले नै राजनीतिक भर्ती केन्द्र बनेकाले कमजोर भएको र शून्य लगानीमा सूचना खोज्दा क्षमता झन खस्किएको बताउँछन्। राबीमा अहिले 1725 कर्मचारी कार्यरत छन्। सीमा, संस्कृत, धर्म, पर्यटन, ऊर्जा लगायत 20 शाखा छन्। जिल्लामा 17 देखि 30 कर्मचारी छन्। अब एक प्रमुख, एक जुनियर अफिसर, एक सुरक्षाकर्मी गरी 3 जनाको दरबन्दी बनाउने गरी तयारी भएको छ। त्यसो त राबीमा सरुवा बढुवा पनि अस्तव्यस्त नै छ। भारत स्थित नेपाली दूतावासमा 9 महिनादेखि विभाग नेतृत्वविहीन छ भने प्रदेशका डिआइजीहरूको पनि सरुवा भएको छैन। नेपाल विशेष सेवा ऐन 2042 र नियमावली 2044 अनुसार विभागले सूचना सङ्कलन र विश्लेषण गर्छ। प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, गृह सचिव, राष्ट्रिय सुरक्षा परिषद र सेनाको डिजिएमआईलाई सूचना बुझाउनु पर्नेछ। त्यस्तै साप्ताहिक सिलबन्दी रिपोर्ट राष्ट्रिय सुरक्षा परिषद सहित 14 निकायमा पठाइन्छ। राबीलाई आन्तरिक गुप्तचरसँगै बाहिरी गुप्तचरी र काउन्टर इन्टेलिजेन्सको जिम्मेवारी पनि दिनुपर्ने विज्ञहरूको सुझाव छ। नेपालमा अहिले यस्तो छुट्टै संयन्त्र भने छैन। बाह्य गुप्तचरी संवेदनशील हुने भएकाले विश्वव्यापी अभ्यासमा कार्यकारी प्रमुखलाई रिपोर्टिङ गर्ने गरिन्छ। नेपालमा भने राबीले एक दर्जन भन्दा बढी निकायलाई रिपोर्टिङ गर्नुपर्नेछ। संवेदनशील सूचनाहरू ब्युरोक्रेटिक प्रक्रियाबाट गुज्रिँदा समस्या हुने भएकाले पनि बाहिरी गुप्तचरी गर्ने निकायलाई प्रधानमन्त्री मातहत राख्नु सकारात्मक देखिन्छ। तर यसमा पनि चेक एन्ड ब्यालेन्स पनि आवश्यक छ। भूराजनीतिक जटिलता बढिरहेका बेला उचित नियमनसहित बलियो प्रति जासुसी संयन्त्र बनाउने हो भने प्रधानमन्त्री शाहको पुनर्संरचना सकारात्मक हुन सक्छ। तर यसको सफलता संरचना बदल्नुभन्दा सूचना सङ्कलन, विश्लेषण, स्रोत प्रविधि र संस्थागत स्थिरता कति बलियो बनाइन्छ भन्ने निर्भर हुनेछ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। बालबालिकाको अधिकार र सुरक्षालाई प्राथमिकतामा राखेको दावी गर्दै करिब 1.5 वर्षअघि बाजागाजासहित बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा गरिएको हेटौडामै 4 बालिकालाई खोलाले बगाएको छ। विद्यालय पोसाकमै रहेका बालिकाहरू विद्यालयबाट घर फर्किने क्रममा आएको बाढीमा परेका हुन्। खोलामा आएको भेलले उनीहरूलाई बगाउँदा परिवारका सपना र भरोसा एकै पटक उजाडिएको छ। एक रिपोर्ट।
विद्यालयबाट घर फर्कने क्रममा मकवानपुरको हेटौँडा 19 डाँडा गाउँका 4 विद्यार्थीलाई वासुदेव खोलाले बगाएको छ। निर्मल माध्यमिक विद्यालय बस्तीपुरबाट दिउँसो 4 बजे घर फर्किएका 13 वर्षीय सीमा भोलन, 8 वर्षीय रोशनी स्याङतान, 11 वर्षीय सुमित्रा भोलन र 12 वर्षीय विनिता भोलन खोला तर्ने क्रममा बाढीमा परेका हुन्। लेकमा पानी परेपछि खहरे खोलाको बहाव बढेको उनीहरूले अनुमान गर्न सकेनन्। चारैजनाले हात समातेर खोला तर्ने क्रममा रोशनीलाई बाढीले बगाएर अरू 3 जनालाई पनि खोलाले तानेको थियो। सीमा भने खोलाको झार समातेर ज्यान जोगाउन सफल भइन्। रोशनीको शव सोमबार साँझ घटनास्थलभन्दा करिब 500 मिटर तल रुखको जरामा अड्किएको अवस्थामा फेला परेको थियो। मंगलबार बिहान खोजी गर्दा विनिताको शव घटनास्थलबाट करिब 4 किलोमिटर तल बालुवाले आधा पुरिएको अवस्थामा भेटियो। 11 वर्षीय सुमित्रा भने दिनभर खोजी गर्दा पनि फेला परिनन्।
छोरी हामी यतै माथि लेकमा हाम्रो स्कुल नराम्रो भएर टाढा बाटो हिँड्नुपर्छ, उकालो ओह्रालो, त्यही भएर हामी यहीँ राम्रो हुन्छ भनेर यहीँ राखेको हो। अब के गर्नु, अब यसरी लागिहाल्यो। अब माथि कति उकालो ओह्रालो जानुपर्छ 2 घन्टा जति। अब त्यस्तो बाटोमा हामी हिँड्न गाह्रो लाग्छ, त्यही भएर हामी यतै सानो झुप्रो बनाएर बसेको थियौँ। अब हामी गरिब मान्छे, अब के गर्नु, अब जसरी जसो उज्यालो गरेर अब गरेर जसो पढाएको थियो। त्यो छोरी पनि अहिले कमाउन जुन ठुलो भएर अलिअलि कमाउँछ कि भन्ने आशमा थियो, तर त्यो छोरी पनि त्यस्तै भयो भने हामी के गरेर खानु।
वासुदेव खोलामा पुल नहुँदा विद्यार्थीले वर्षौंदेखि जोखिम मोलेर खोला वारपार गर्दै आएका छन्। घटना भएपछि हेटौँडामा राज्यको गैर जिम्मेवारीमाथि प्रश्न उठेको छ। स्थानीयले पटक पटक पुल निर्माणको माग गरे पनि खोला पर्ने जग्गा निजी स्वामित्वमा रहेकाले बजेट विनियोजन भएर पनि पुल बन्न नसकेको जनप्रतिनिधिहरूको भनाइ छ।
पुल बनाउनलाई ठिक पनि पर्यो हो। त्यो जग्गा व्यक्तिको जग्गा पारीसम्म पर्ने, अनि जग्गावालाले त्यही कजवे भएकै ठाउँमा भर्खर 2 वर्ष मात्रै अगाडि कजवे बनाएको थियो, त्यो भत्काएर बनाउनु पनि समस्या भयो। अनिखेर त्यहाँबाट तल्लोपट्टिबाट बनाउनुको लागि त्यो जग्गावालाले माथिल्लोपट्टि घरै थियो अलरेडी, अहिले त्यो घर भत्कियो र अनि तल्लोपट्टिबाट बनाउनको लागि त्यो जग्गावालाले एक त मुद्दा लागिरहेको, मुद्दा चलिरहेको, अर्कोतिर त्यो जग्गावालाले अब यहाँबाट मेरो जग्गामा वारिपारी चारैतिर मेरो पर्ने भएको कारणले गर्दाखेरि हुँदैन भनेर जग्गा विवादको कारणले बन्न नसकेको हो।
पुल निर्माणका लागि जग्गा प्रयोग गर्न खोज्दा जग्गा धनीले हेटौँडा उपमहानगरपालिका विरुद्ध अदालतमा मुद्दा दायर गरेका छन्। मुद्दा विचाराधीन रहेकाले कानुनी विवादकै कारण निर्माण रोकिएको जनप्रतिनिधिको भनाइ छ। हेटौँडा उपमहानगरपालिकाकी नगर प्रमुख मीना कुमारी लामाका अनुसार अन्य क्षेत्रमा पुल र कलभर्ट बने पनि यही खोलामा जग्गा विवादका कारण पुल निर्माण हुन सकेको छैन।
धेरै ठाउँमा साना साना कलभर्ट पुल निर्माणहरू गऱ्यौँ। अब त्यहाँ पनि हामीले विचारै गरेर त्यो एरियाको छेउछेउमा लाग्छ मलाई 200-300 मिटर वरिपरि पनि हामीले दुई तिनवटा पुलहरू, सानसानो कलभर्टहरू, पुलहरू निर्माण गरेका छौँ। त्यहाँ पनि निर्माण गर्नलाई हामीले बजेट विनियोजन नै गरेको, नीतिगत रूपमै गरेको हो। गर्दा गर्दै समस्या आएर त्यो चाहिँ दुर्घटना हुन पुग्यो। त्यो हामीले एकदमै विचार गरेका छौँ। विचार गर्दा गर्दै कहिलेकाहीँ यो दुर्घटना हुन पुग्यो। हामी साह्रै दुःखी पनि छौँ।
वर्षौंदेखिको पुल माग पूरा नहुँदा चार बालिकालाई खोलाले बगाएको यो घटनाले जोखिमको गम्भीरता देखाएको छ। पुल कहिले बन्छ भन्ने प्रश्नसँगै पुल नबन्दासम्म विद्यार्थी र स्थानीयलाई सुरक्षित रूपमा खोला वारपार गराउने तत्कालीन विकल्प खोज्नुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट क्यामेरामा वासुदेव विष्टका साथमा टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अन्तर्राष्ट्रिय फौजदारी अदालत विरुद्ध अमेरिकाले दबाव थप चर्काएको छ। ट्रम्प प्रशासनले आईसीसी अध्यक्ष टोमोको अकाने र वरिष्ठ सरकारी वकिल अब्दुलाए सयमाथि प्रतिबन्ध लगाउँदै अदालतको गतिविधि रोक्ने अभियानलाई तीव्रता दिएको छ। अमेरिकाले आईसीसीलाई आफ्नो सार्वभौम सत्तामाथिको चुनौती भन्दै यसलाई निष्क्रिय पार्ने रणनीति पनि अघि बढाएको छ। टिभी जर्नलिस्ट मदन खातीको यो क्रस चेक हेरौँ।
दर्शकवृन्द, अन्तर्राष्ट्रिय फौजदारी अदालत विरुद्ध अमेरिकाले दबाव बढाउँदै लगेको छ। यस अदालतलाई निमिट्यान्न पार्ने अभियानमा रहेको अमेरिकाले आफ्नो पूर्व घोषित रणनीति अनुसार नै आईसीसीका पदाधिकारीलाई प्रतिबन्ध लगाएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत अर्थात् आईसीसीले अमेरिकी सार्वभौम सत्तालाई नै चुनौती दिएको दावी गर्दै उसले यसअघि नै आईसीसी विरुद्ध आक्रामक अभियानको घोषणा गरिसकेको थियो। जुलाई 13 मा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिकाको सार्वभौम सत्तामाथि अन्तर्राष्ट्रिय फौजदारी अदालतबाट उत्पन्न खतरा अन्त्य गर्ने उद्देश्यले व्यापक अभियानको घोषणा गरेको थियो। यस अभियान अन्तर्गत अमेरिका आईसीसीलाई नै निष्क्रिय पार्ने योजनासहित अघि बढिरहेको थियो, जस अन्तर्गत उसले 1. आईसीसीको सञ्चालन क्षमता, 2. अमेरिकी सैनिक वा अधिकारीहरूलाई लक्षित गर्ने क्षमता र 3. अन्य कुनै पनि रूपमा अमेरिकी सार्वभौम सत्तामाथि खतरा उत्पन्न गर्ने क्षमतालाई व्यवस्थित रूपमा निष्क्रिय पार्ने जनाएको थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालत विरुद्ध आक्रामक अमेरिका। आफ्नो त्यही आक्रामक नीतिलाई निरन्तरता दिँदै अमेरिकाको ट्रम्प प्रशासनले नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतका अध्यक्ष र एक वरिष्ठ वकिलमाथि प्रतिबन्ध लगाएको छ। आईसीसीको गतिविधि विरुद्ध वासिङटनले आफ्नो कडा नीतिलाई निरन्तरता दिँदै मंगलबार उक्त घोषणा गरेको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोद्वारा जारी विज्ञप्ति अनुसार आईसीसीका जापानी अध्यक्ष टोमोको अकाने र सेनेगलका वरिष्ठ सरकारी वकिल अब्दुल्लाई सियलाई प्रतिबन्धको सूचीमा राखिएको छ। आईसीसीको क्षेत्राधिकारलाई मान्यता नदिएका देशका अधिकारीहरूलाई अनुसन्धान, पक्राउ वा अभियोजन गर्ने कार्यमा प्रत्यक्ष संलग्न रहेको आरोप उनीहरूमाथि लगाइएको छ। यस प्रतिबन्धसँगै अमेरिकी नागरिक वा संस्थाहरूले अकाने र सियसँग कुनै पनि प्रकारको व्यावसायिक कारोबार गर्न पाउने छैनन्। साथै उनीहरूलाई अमेरिकी वित्तीय प्रणालीमा पहुँच बनाउन समेत प्रभावकारी रूपमा रोक लगाइनेछ। सन् 2024मा आईसीसीले गाजा द्वन्द्वमा युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको आरोपमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र तत्कालीन रक्षा मन्त्री योव गालान्ट विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि तनाव थप चुलिएको हो। आईसीसीले भने सदस्य राष्ट्रको भौगोलिक क्षेत्रभित्र भएका अपराधहरूमा संलग्न जो कोहीमाथि उनीहरूको नागरिकता जुनसुकै देशको भए पनि आफ्नो क्षेत्राधिकार रहने अडान राख्दै आएको छ। अमेरिकी आक्रामकता पछिको कारण युद्ध अपराध, मानवता विरुद्धको अपराध र नरसंहारमा संलग्नमाथि अनुसन्धान र अभियोजनका लागि गठन गरिएको अदालत विरुद्ध आखिर अमेरिका किन यति धेरै आक्रामक रूपमा प्रस्तुत भइरहेको छ? अमेरिकी विदेश मन्त्री मार्को रुबियोका अनुसार आईसीसीले अमेरिका विरुद्ध युद्ध सञ्चालन गरेको छ। उनले आईसीसीले अमेरिका विरुद्ध गोली वा क्षेप्यास्त्रबाट नभई अन्तर्राष्ट्रिय कानुनको शक्ति मार्फत युद्ध छेडेको उनको आरोप छ। उनले आईसीसी अमेरिकाको राजनैतिक एवं कानुनी प्रणालीका लागि चुनौतीको रूपमा अर्थ्याएका छन्। यदि अमेरिका मौन रहे विदेशी न्यायाधीशको दयामा निर्भर हुनुपर्ने उनको भनाइ छ। साथै आफ्नै देश रक्षाका लागि जेल जानुपर्ने जोखिम रहेको पनि उनले दावी गरेका छन्। अमेरिकाले आईसीसीलाई भत्काउनका लागि अभियान नै सञ्चालन गरे पनि अमेरिकी अभियान प्रश्नको घेराभन्दा बाहिर भने छैन।
अमेरिकी स्तम्भकार एवं प्रिन्सटन विश्वविद्यालयका अतिथि प्राध्यापक केनेथ रोथले भने अमेरिकी सरकारको दाबीसँग सहमति जनाइरहेका छैनन्। उनले ट्रम्प विश्वको जुनसुकै ठाउँमा दण्डहीनताका साथ युद्ध अपराध गर्न सक्ने अवस्था खोजिरहेको आरोप लगाएका छन्। केनेथ रोथका अनुसार आइसिसी विरुद्ध अमेरिकी आक्रोश पछाडि आइसिसीको क्षेत्राधिकार नै कारण हो, जसअनुसार आइसिसीले आफ्ना सदस्य राष्ट्रमा भएको युद्ध अपराधमा संलग्न कुनै गैर सदस्य राष्ट्रको भए पनि अभियोजनको अधिकार राख्छ। यही कुरा अमेरिकालाई चित्त बुझिरहेको छैन। केनेथका अनुसार अमेरिकी प्रशासन आफू विरुद्ध पनि रुसी राष्ट्रपति पुटिन र इजरायली प्रधानमन्त्री नेतन्याहुको जस्तो अवस्था आउन सक्ने भएका कारण अहिले आइसिसीलाई भत्काउन खोजिरहेको हो। त्यसो त आइसिसी र अमेरिका बीच विगतदेखि नै सौहार्द सम्बन्ध छैन। आइसिसी र अमेरिका। आइसिसी एक स्वतन्त्र न्यायिक संस्था हो जसलाई युद्ध अपराध, मानवता विरुद्धका अपराध, नरसंहारको अनुसन्धान तथा अभियोजन गर्ने अधिकार प्राप्त छ। गम्भीर अपराधमा दण्डहीनताको अन्त्यका लागि यसको स्थापना गरिएको हो, जसको 125 सदस्य राष्ट्र छन्। तर संयुक्त राज्य अमेरिका रोम विधानको पक्ष राष्ट्र होइन। तर पनि अदालतको स्थापना गर्ने प्रक्रियासम्म पुर्याउने वार्तामा संयुक्त राज्य अमेरिकाले सहभागिता जनाएको थियो। सन् 1998मा अमेरिका रोम विधानको विपक्षमा मतदान गर्ने 7 मध्ये एकमात्र देश थियो। अन्य 6 देश चीन, इराक, इजरायल, लिबिया, कतार र यमन थिए। अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले सन् 2000मा रोम विधानमा हस्ताक्षर गरे, तर अनुमोदनका लागि उक्त सन्धि अमेरिकी सिनेट समक्ष पेश गरेनन्। सन् 2002मा राष्ट्रपति जर्ज डब्लु बुशले उक्त सन्धिबाट हस्ताक्षर फिर्ता गरे। उनले संयुक्त राष्ट्रसङ्घका महासचिवलाई पत्र पठाउँदै अमेरिकाले अब उक्त सन्धि अनुमोदन गर्ने आफ्नो मनसाय नरहेको र यसप्रति कुनै दायित्वमा नरहेको जानकारी गराए। त्यस यता संयुक्त राज्य अमेरिका र आइसिसी बीचको सम्बन्ध जटिल रहँदै आएको छ। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन अन्तर्गत अमेरिकी सरकारले आइसिसीसँग सहकार्य नगर्ने बताउँदै आएको छ। यदि अदालतले अमेरिकी नागरिक वा अमेरिकाका सहयोगी राष्ट्रका नागरिकमाथि अनुसन्धान अघि बढाएमा आइसिसीका कर्मचारीहरू तथा सदस्य राष्ट्रहरू विरुद्ध प्रतिशोधात्मक कदम चाल्ने चेतावनी पनि दिँदै आएको छ र अहिले त्यही कदम उसले अगाडि बढाइरहेको हो। हवस् त, आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्री सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
सुदूरपश्चिममा मुख्यमन्त्री खगराज भट्टले 31 सांसदको समर्थनसहित विश्वासको मत पाएका छन् भने कंग्रेस सांसद प्रकाश देउवाको पद रिक्त भएपछि विवाद चर्किएको छ। उता राप्रपाको समर्थनबारे केन्द्र र प्रदेशबीच मतभेद हुँदा बागमतीमा नयाँ सरकार गठन अन्यलमा परेको छ भने कर्णालीमा मुख्यमन्त्री मंगलबहादुर शाहीले आवश्यक 21 मतसहित विश्वासको मत पाएपछि सरकार सुरक्षित बनेको छ। प्रदेश ब्युरो अन्तर्गतका टिभी जर्नलिस्टहरूले तयार पारेको हेरौँ यो रिपोर्ट।
सुदूरपश्चिममा भट्टलाई विश्वासको मत। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। भट्टको पक्षमा एमालेका 11 र नेकपाका 20 गरी 31 सांसदले मतदान गरे। विपक्षमा कंग्रेसका 14 र राप्रपाका 1 सांसदले मतदान गरेका छन् भने कंग्रेसका 3 सांसद बैठकमा अनुपस्थित रहे।
हाम्रो काँधमा अजङ्गका चुनौती र अत्यन्त ठुला जिम्मेवारीहरू छन्। त्यसलाई पुरा गर्नु हामीसँग छोटो समय छ। हामीले तीव्र गतिमा काम गर्नु छ र जनतालाई केही रिजल्ट पनि देखाउनु छ। के के गर्नुपर्छ भन्नलाई अरू केही गर्नु पर्दैन। तपाईँ पत्रकार साथीहरूले लेखेका न्युज पढेर त्यो अनुसारै योजना बनाए पनि मलाई लाग्छ सफल भइन्छ जस्तो लाग्छ।
तर भट्टले विश्वासको मत पाएकै दिन कंग्रेस सांसद प्रकाश देउवाको पद रिक्त भएको विषयले भने विवाद चर्किएको छ। सभामुख भीम भण्डारीले लगातार 10 बैठकमा अनुपस्थित भएको भन्दै देउवाको पद रिक्त भएको सूचना प्रदेशसभामा सुनाएका हुन्। कंग्रेस संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री कमल बहादुर शाहले सभामुखको निर्णयमा आपत्ति जनाउँदै बदनियत राखेर पदमुक्त गरिएको आरोप लगाए।
कुनै पनि प्रदेशसभा सदस्यलाई हटाउँदै गर्दा प्राकृतिक न्यायको सिद्धान्तले पनि एकचोटि उसलाई सोध्नुपर्छ। सभामुख भइसकेपछि सभामुखले दलीय हिसाबले दलीय मान्यतालाई आधार मानेर, दलको निर्णयलाई आधार मानेर, दलको अङ्कगणितलाई हेरेर सभामुखले आफ्ना कदमहरू अगाडि बढाउनु हुँदैन।
निवर्तमान मुख्यमन्त्री तथा कंग्रेस संसदीय दलका नेता कंग्रेसका अनुसार देउबा उपचारका क्रममा अमेरिकामा रहेकोले बैठकमा उपस्थित हुन नसकेको जानकारी सचिवालयलाई गराइएको थियो। तर संविधानको धारा 180 को घ अनुसार सभालाई सूचना नदिई लगातार 10 बैठकमा अनुपस्थित भए पद रिक्त हुने व्यवस्था छ। विश्वासको मत पाएसँगै भट्ट नेतृत्वको सरकार तत्काल सुरक्षित भए पनि देउबा प्रकरणले सरकार र प्रतिपक्ष बीचको सम्बन्ध थप तनावपूर्ण बन्ने देखिएको छ। बागमतीमा सरकार गठन अन्यल। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले बहुमत जुटाउन नसकेपछि राजीनामा दिएर प्रदेश प्रमुखले संविधानको धारा 168 को 2 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। त्यसपछि एमालेका किरण थापा मगरले एमाले, नेकपा र राप्रपाको 63 सांसदको समर्थन रहेको दावी गर्दै मुख्यमन्त्रीमा दावी पेश गरे।
बागमती प्रदेश सरकार बनाउने सन्दर्भमा आज हामीले नेकपा एमाले, नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टीको तीन दलको सहकार्यमा सरकार बनाउने भनेर हामीले बहुमतसहित प्रस्ताव पेश गरेका छौँ।
तर दावी पेश गरेको केही घण्टामै राप्रपाको केन्द्रले आफ्नो सांसदको समर्थन नरहेको भन्दै प्रदेश प्रमुखलाई पत्र पठाएपछि सरकार गठन प्रक्रिया अन्यलमा परेको छ। राप्रपा बागमती संसदीय दलका नेता उद्धव थापाले प्रदेशमा समर्थन जनाए पनि केन्द्रबाट सरकारमा सहभागी हुन निर्देशन नआएको बताए।
पख्नुहोस् पख्नुहोस् हतार छैन भन्ने खालको मात्रै र एउटा ठोस निर्णय चाहिँ नआइसकेको म मान्छु। अब हामी त्यहाँ पनि के भने लबिङ गर्छौँ, कुरा गर्छौँ होइन, कि यो चाहिँ तपाईँहरूले जे जे गरे पनि अब यो ठिकै गर्नुभएछ कि क्या हो, यो ठिकै छ भन्ने अवस्था बन्ला भन्ने हामीलाई लाग्छ। र हामी पार्टीकै मान्छे हौँ, हामी पार्टीकै हितमा काम गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
बागमती संसदीय दलका नेता 104 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 53 सांसद आवश्यक पर्छ। एमाले र नेकपाको 51 सांसद मात्रै रहेकाले राप्रपाको समर्थन निर्णायक छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले समर्थन नरहेको स्पष्ट पार्दै संलग्न सांसदलाई कारबाही गर्ने चेतावनी दिएका छन्। अब प्रदेश प्रमुखले एमालेको दाबी र राप्रपा केन्द्रको अस्वीकार पत्र अध्ययन गरेर गर्ने निर्णयले बागमतीको नयाँ सरकारको टुङ्गो लगाउनेछ। कर्णालीमा के भयो? मुख्यमन्त्री मङ्गलबहादुर शाहीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। मुख्यमन्त्री शाहीको पक्षमा प्रदेशसभामा 21 मत परेको थियो भने विपक्षमा 13 मत खसेको थियो। यस्तै 2 मत तटस्थ रहेको सभामुख नन्दा गुरुङले घोषणा गरिन्।
माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री मङ्गलबहादुर शाहीले विश्वासको मतका लागि सभा समक्ष राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 21 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 13 मत परेको छ भने तटस्थ मत 2 रहेको छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री मङ्गलबहादुर शाहीले विश्वासको मतका लागि सभा समक्ष राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 21 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्कालीन कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री मङ्गलबहादुर शाहीले प्रदेश सभा समक्ष विश्वासको मतका लागि नेपालको संविधानको धारा 188 को उपधारा 1 तथा कर्णाली प्रदेश सभा नियमावली 181 को नियम 151 बमोजिम राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
40 प्रदेशसभामा विश्वासको मतका लागि जम्मा 36 सांसदले सहभागी जनाएका थिए। कर्णालीमा कंग्रेस र नेपाली कम्युनिस्ट पार्टीका समान 14 सांसद रहेका छन् भने एमालेका 10, राप्रपाबाट 1 र 1 स्वतन्त्र सांसद रहेका छन्। एमाले र नेकपा बीच सरकार निर्माण गर्ने सहमतिपछि नेकपाका शाही मुख्यमन्त्री नियुक्त भएका थिए। शाहीले आफ्नो पक्षमा 21 मत प्राप्त गरेका छन्। 40 सदस्यीय प्रदेशसभामा बहुमतका लागि आवश्यक संख्या पनि 21 नै हो।
प्रतिनिधि सभामा विवाद, आलोचना र सरकारमाथिका रोष रोचक बन्दै गएका छन्। के सार्वभौम संसदमा हुने यस्ता संसदीय अभ्यासले मुलुकलाई सही दिशामा लैजान्छ? राजनीतिक उद्देश्य पूरा गर्नका निम्ति लगाइने आरोप पुष्टि हुन आवश्यक हुन्छ वा संसदमा सांसदलाई दिएको विशेष अधिकारकै सोच्नुपर्ने बेला आएको हो? एक रिपोर्ट।
भोका जनताले घाँस माग्छन्, यो सरकारले तातो गोली दिन्छ। गरिब जनताले बास माग्छन्, सरकारले बस्तीहरू उजाड बनाउँछ। नाङ्गा जनताले नाना माग्छन्, सरकारले बुट लाठी बर्साउँछ। माइतीघर, सिंहदरबार, नदी किनार, देशका कुना कुनामा देखिने दृश्यहरूले यही कथा, यही व्यथा सुनाइरहेका छन्।
उनी हुन् नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल। संसदमा सम्बोधन गर्दा उनले अहिलेको सरकारमाथिको आक्रोश फरक ढङ्गले राख्छन्।
दमदार भाषण र उत्तेजना नै फैल्याउने गरी बादलले संसदमा दिने अभिव्यक्ति पुष्टि हुने आधारहरू कति छन्? नागरिक स्तरबाटै समीक्षाको आवश्यकता देखिन्छ, तर संसदमा बादलले राख्ने गरेको सम्बोधनका केही गम्भीर अंशलाई पहिले हेरौँ।
प्रधानमन्त्री राष्ट्रियता, लोकतन्त्र र जनजीविका पुनर्स्थापनाको मार्गमा अविलम्ब फर्किनु पर्दछ। प्रधानमन्त्री जनता तथा संसदप्रति पूर्णतः उत्तरदायी हुनै पर्दछ। प्रधानमन्त्री नागरिकहरूको हत्या, आत्महत्या, आत्मदाह र झुट्टा मुद्दा, गैर कानुनी गिरफ्तारी तथा राज्य आतंकका लागि पूर्णतः जिम्मेवार हुनै पर्दछ। प्रधानमन्त्री सङ्ख्या र राज्य शक्तिको बलमा होइन, संविधान ऐन कानुन अनुसार चल्नु पर्दछ।
बादलले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारमाथि लगाउने यी आरोपहरू नयाँ भने होइनन्। 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बेला टिओबी समूहको युवाहरूले आन्दोलनलाई भड्काउन प्रयास गरेको कुरा लुकेको छैन। उनीहरू सडकमा उभिएका थिए, तर राज्यले अनुसन्धानबाट उनीहरू नै आन्दोलनलाई चरम बनाउने हुन् भनेर पुष्टि गरिसकेको छैन। यसर्थ बादलको यो अभिव्यक्ति राजनीतिक बाहेक हुन सक्दैन भने अनुसन्धानको विषय भने पक्कै हो। यद्यपि बादलले बालेन्द्र सरकारलाई राजतन्त्रसँग पनि जोड्न पुगे।
राष्ट्रियता, लोकतन्त्र तथा जनजीविका पुनर्स्थापना गर्न छिट्टै चारै दिशाबाट 7 साल, 47 साल, 62 सालको भन्दा विशाल अकल्पनीय जनसुनामी आउनेछ, निश्चित आउनेछ। किनभने इतिहासले भन्छ, सङ्कटको गर्भबाट समाधान जन्मिन्छ, प्रश्नको मर्मबाट उत्तर जन्मिन्छ। धन्यवाद।
एमाले संसदीय दलको तर्फबाट बादलले दिएको अभिव्यक्ति एमाले भित्रै अस्वीकार्य भएको वृत्तान्त समेत छ। एमाले बादलले संसदमा गरेको सम्बोधनको पाठमा आपत्ति नै जनाइएको थियो। यस्तो सम्बोधन किन र कसरी आइरहन्छ यो भने अध्ययनको विषय भने पक्कै बनेको छ। एमाले मनोवृत्ति। एमालेमा दुई धार प्रष्ट छ, अध्यक्ष केपी ओली पक्ष र विष्णु पौडेल र शङ्कर पोखरेल पक्ष। यी पक्षबीच शक्ति सङ्घर्ष चर्किएको छ। उनीहरूले पूर्व माओवादी तर्फका नेता।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu. Nepali athletics धावक आयुष कुँवरले 200 मिटर दौडमा 30 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोड्दै नेपाली एथलेटिक्समा नयाँ इतिहास रचेका छन्। अमेरिकाको लस एन्जलसमा आयोजित प्रतियोगितामा कुँवरले 21.66 सेकेन्डमा 200 मिटर पुरा गर्दै यसअघि आफ्नै नाममा रहेको 21.87 सेकेन्डको राष्ट्रिय कीर्तिमान सुधार गरेका हुन्। उनले यसअघि अमेरिकाको लस एन्जलसमा नै 21.87 सेकेन्डमा दौड पुरा गर्दै सन् 1995देखि कायम 21.92 सेकेन्डको 30 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोडेका थिए। यसअघि कुँवरले 60 मिटर दौडमा पनि रामकृष्ण चौधरीले सन् 2001मा बनाएको 7.09 सेकेन्डको राष्ट्रिय कीर्तिमान तोड्दै 7.02 सेकेन्डको नयाँ कीर्तिमान कायम गरेका थिए। सन् 2025मा दक्षिण कोरियाको गुमीमा भएको एसियाली एथलेटिक्स प्रतियोगिताका क्रममा ह्यामस्ट्रिङ चोटका कारण प्रतिस्पर्धाबाट बाहिरिएका कुँवरले चोटपछि उत्कृष्ट पुनरागमन गर्दै कीर्तिमानमाथि कीर्तिमान कायम गरेका हुन्। यो कीर्तिमान वर्ल्ड एथलेटिक्सको वेबसाइटमा समेत अनुबन्ध गरिएको छ। अब वेदर अपडेट।
अब न्यूज 8को अन्त्यमा पुनः हेडलाइन्स। मन्त्री र सांसदलाई ट्र्याकमा ल्याउने रविको अर्थपूर्ण सक्रियता, गतिविधिमा कडाइका साथै सांसदलाई कस्ने रणनीति, आफ्नै शैलीका बालेन्द्रको व्यवस्था भने उदेक लाग्दो।
कसैको विषयमा केही छ कि भनेर हामीले आन्तरिक छलफलहरू गऱ्यौँ ताकि संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ।
प्रतिनिधि सभामा एमाले संसदीय दलका नेता बादल उत्तेजक अभिव्यक्तिको अग्रपंक्तिमा, सरकारमाथिको सटीक प्रहारमा जोड, पुष्टि नभएका राजनीतिक विषयमा ध्यान दिन आवश्यक।
भोका जनताले घाँस माग्छन्, यो सरकारले तातो गोली दिन्छ। गरिब जनताले बास माग्छन्।
कर्णालीमा मंगलबहादुर शाही र सुदूरपश्चिममा नेकपाका खगराज भट्टले पाए विश्वासको मत। बागमतीमा एमालेका किरण थापालाई राप्रपाको साथ, सरकारमा जाने नजाने विषयले राप्रपामा विवाद।
बागमती प्रदेश सरकार बनाउने सन्दर्भमा आज हामीले नेकपा एमाले।
उमेर हद लगाएर राष्ट्रिय अनुसन्धान विभागले आफू मातहत ल्याउँदै प्रधानमन्त्री बालेन्द्र शाह सचिवालय गृह कार्यमा व्यस्त, IT एजेन्टदेखि सयौं कर्मचारी हटाउने तयारी तीव्र। र अन्तर्राष्ट्रिय फौजदारी अदालत विरुद्ध अमेरिका रणनीतिक रूपमै सक्रिय, अध्यक्षमाथिको प्रतिबन्धलाई पुष्टि गर्न अदालतले अमेरिका विरुद्ध कानुनी लडाईँ छेडेको आरोप, अन्तर्राष्ट्रिय कानुनको उपादेयता सङ्कटमा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।